सम्पूर्णमा नमस्ते, स्वागत छ सानो तमुसे युट्युब च्यानलमा। आज चाहिँ हामी हाम्रो फुल बाहादुर मामाको घरतिर छौँ पोखरामा। ओहो, 2-3 बजेसित हावा हुरी पानी असिना आउने रोग लागेछ है। आज पनि पानी पर्दैछ, त्यही भएर हामी मामाको घरमा ढेँडो पार्टी गर्दैछ। मामाले हेर्नु त कति राम्रोसँग सुकेको माछाको ग्रेभी गर्नुभएको छ। उता मामा ढेँडो पकाउँदै नै हुनुहुन्छ। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला हजुर।
को खाने आफूहरू?
माछासँग ढेँडो खाने, माछासँग मामाले पकाउनु भएको
आमाले खानु रहेछ नि अहिले।
हामीले त कसले खाने क्या त्यस्तो कुराहरू त।
माछा। अब यहाँ ढेँडो खाने,
मामा होइन?
मामा घर ढेँडो खाने। यहाँ भात पाक्दैछ। सानो दिदी हराएको अवस्था। मामाले पकाउनु भएको माछा है। मामा घरको मैले सबै बत्ती बाल्दैछु ल,
ए बाल्यो।
झलल्लै बत्ती बाल्दैछु मैले यहाँ मामाको घरको।
सँगालेर राखेको
मामाले सँगले राख्नुभएको बत्ती मैले बाल्दैछु झलल्लै।
मलाई त एउटा बत्ती भयो भन्छ, यता नि बाल्छ झलक्क सबै।
हिजो सफा गरेको रे के घर हो।
यो बत्ती त सफा गरेन मैले, त भुइँ मात्रै सफा गरेको, माथि त सफा गरेन।
त्यो लाइट डिम भएछ।
यो त बुद्ध जयन्ती हो, गर्नु त पऱ्यो नि।
हिजो एक्लै टक्रक्कै, ए हिजो एक्लै यत्रो घर एक्लै टक्रक्कै बसिराख्नु।
के भन्छ नि मान्छे होइन, बच्चाहरूले फोन हानिरहेको छ।
मामा चिरिप्प यहाँ, मामा चिरिप्प।
अघि आफूले फोन हान्दै बच्चाहरूसँग बोल्दै थिएँ म। त्यो पर्दा नलाउनु भन्छ, हावा आउँछ कि।
होइन, यो यस्तो स्प्रिङवाला यस्तो हाल्नु।
अँ
यहाँ मामा त खाना छोडेर ढेँडो पकाउँदै हुनुहुन्छ।
स्पेसल कुक होइन आजको, सेफ आजको।
स्पेसल कुक हाम्रो मामा। हाम्रो मामाले भान्जीहरूलाई एकदम ढेँडो खुलाउने इच्छा भएको धेरै पहिला हो है मामा।
ढेँडो
आज
हाम्रो धेरै इच्छाहरू अपुरो छ होइन अझै। कता कता के के गर्ने इच्छा थियो होइन अझै।
सक्सेसफुल हुँदैछ हाम्रो ढेँडो। खाने भयो है झरी लाएर।
फेरि फेरि फर्केर ल्याएको थियो कि त फेरि चल्नै छ नि अर्को त ठुलो।
कति
हजुर, कि गएर जमाना खोइदिएको त रे लु न तोसी जति बुन्नु रहेछ या कि पाइको यो हो।
अब दिनदिनै मामा ढेँडो खाने मान्छेलाई खुवाएको होला नि, यस्तो पी बात भयो यो त मामा।
भैँको खाएर हुरेको मान्छे, भैँको खाएर हुरेको मान्छे है।
ल
त्यो चिया त
हाम्रो मामाको पियानो, मामाको टाइम पास नै हो यो है।
माछा नि खासै मिठो त नरहेछ।
पकाउनु
तिल्पी हो क्या माछा त खास त।
तिलिपे तिलिपे है। पाक्दैछ ढेँडो। के के को घरमा कोदोको मात्र हो यो।
कोदोको मात्रै हो त।
ए सानो दिदी ल welcome छ हाम्रो मामाको घरमा।
सानोलाई welcome गर्नु पऱ्यो, माला ल्याउनु भन्नु माला नबोले।
माला
के भनेको? माछा भनेको
हाँसो गरेको मामाले। ढेँडो खान मन लागेन हजुरलाई?
अघि त्यो हिजोको रोटी खाइदिएको ढुस्स भयो कि पेट।
आमालाई नि खान मन लागेन अरे। आज खान मन लाग्यो मलाई मात्र रहेछ।
सोह्र त्यो कहाँ
कति चिल्लो रहेछ कि हिजोको रोटी है।
अँ है मिठो त फेरि असाध्यै मिठो है रोटी।
तेल सोसेपछि त मिठो हुन्छ क्या फेरि।
भोलि बिहान आँखा अस्पताल जानु पर्यो भने कि चस्मा बनाउनु।
यो थाली मलाई कस्तो मन पर्यो भाइ, यस्तो खालको थाली, बुट्टेवाला थाली
पहिला हाम्रो यो त चिरो चिरो परेको थाली, नामै चिरो थाली भन्थ्यो।
कति राम्रो हो थाली। म चाहिँ यो थालीमा खाने हो भाइ। मामाले पकाउने, भान्जीले पस्काउने। ल अब
पनि पस्काउने मै पर्ने किन हो?
पस्काउन के भन्छ नि मामा खाने रे अहिले। यो मलाई यो थाली मन पर्यो मलाई। ओ ढिँडो त कस्तो धुवा पुते है नानी। मिठो छैन र? मिठो छ। त्यो मोबाइलले कभर नगर्ने, यसले ट्याक्क कभर गर्छ क्या यसरी।
सानो माछा भने मिठो हुन्छ, ठुलो माछा।
के रे
मिठो है सुरे।
मिठो भयो
आलु जस्तो नहुने है सुरे के।
ल आमा चटकी मौकै हो पाङ्गा भाइ भिर खर।
ल ल चल्दैन भाग्य आउँछ।
आमा या लाउरे आएर भाइ कैचर होला।
यहीँ खाएर।
त्यो ढल्लो भन्छ त्यहाँ।
ढल्दैन। खाने
माछा त ठुलै रहेछ है, पुच्छर त डेन्जर डेन्जर छ त।
म त सघाउनु सघाउनु हाल्नु त्यो कराएको नगर्दो हुन्छ क्या।
अब त भ्यायो, कोही पनि जान्न।
हुन त आफ्नो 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 बिजनेसको पोलिसी हो। तर तिनीहरूलाई त घाटा लाग्यो होला, तिनीहरूलाई त बिचरा।
घाटा
हामीले है त्यो सोधी सोधी दिएको हामी माछाको पैसा
होइन, हाम्रो नि अझै के के को त पानीको के के को त जोरेन होइन, आइसक्रिम के के को।
एउटा आइसक्रिमको त जोडेन बाख्राको त।
क्या झन् यो झोल कति चोपिलो थियो, पिरो भएर नत्र मैले रोए रोए खाइदिन्थ्यो।
मिठो भएछ।
कटहर झन् खाइदिन्थ्यो आमा।
आमाले रोइ रोइ खाइदिन्थ्यो अरे।
यो
त्यहाँ त केही छैन, किन लाने हो?
मलाई त खासै मिठो त लागेन कि खास, आफूले बनाएको चाहिँ खास मिठो हो र।
मिठो भयो, कस्तो मिठो भयो।
हो। अनि हाम्रो लाउरे हिसाबले मिठो भएको छ।
झोल झन् चोपिलो भएको थियो क्या, झोल झन् चोपिलो भएको थियो के अरे,
लाउरे नै हो त कहाँ, हामी त डबल लाउरे नै कहाँ। मलाई फेरि तिरुवा लाउरे नै भन्छ फेरि।
पिरो अहिले र
त्यो त मिठो हुन्न।
सोद्धा कति लिन पर्दैन त्यति लबुकी झोकन थियो।
अझै खानु न अलिकति भात,
भयो
अच्छा नि खानु खाऊ अलिकति।
खाना खाऊ सानो दिदी, खाना खाऊ सानो दिदी।
पिरो भयो क्या।
भात किन झन् त्यति जोर थोरै राखेर खाएको?
पिरो भएर
अर्को पिर गर्ने होइन के,
आफूले खाने आफू इन्जोय गर्ने मान्छे होइन।
बेसरी मिठो भएछ, खाइयो होइन
खाइयो रमाइलो गऱ्यो सकियो त नि।
अनि सक्यो गयो। अरूको पिर गर्ने होइन।
अर्को पिर गर्ने भने त त्यो खाँदैन खाने भयो होइन मान्छे। कसले के भन्छ भने
जसले थलिसु त ल्याइले
ल बेसरी मिठो भएछ ल।
भने के चाहिँ
खानु मामालाई धेरै धेरै धन्यवाद। भेनाजुलाई पनि धन्यवाद भन्नु पऱ्यो, भेनाजुलाई धेरै भएर हरको हामीले खान पायो है।
अस्ति भिनाजु आउँदै मोबाइलमा आएर सब्सक्राइबर गरिदियो भन्नु पर्दैन।
कुन उसको साथीहरू कति होला त्यहाँ होइन। ऊ त म्यानेजर रहेछ खास, यो भिडियो हेरेर म्यानेजर हो कि ऊ त खास म त आफ्नो कम्पनीको
कामै गर्न नपर्दो रहेछ।
काम त गर्नुपर्छ भने त।
पत्ता पनि बिचरा पाएन त।
यो त मुला मिठो।
जेठी तैँले त कति धेरै खाइछस् नि,
त्यही हड्डी पनि देखाएँ।
कति धेरै खाइछस् तैँले त। मामा के छ विचार?
हजुर भान्जी, एकदम भान्जीहरू आइदिनु भयो, खाइदिनु भयो, रमाइलो लाग्यो। जोस् आज जोस् धेरै बसी रमाइलो भयो घरमा।
घर उज्यालो भयो है।
उज्यालो भयो भान्जीहरू आएर। आज भन भने दिदी पनि आएको आज त।
अनि
आज म त दिदीलाई आज ढेँडो पकाउनु भन्न मलाई मन लाग्थ्यो मलाई त। दिदीले ढेँडो पकाएर हामीले चट्टप दिदीले बसेर दिएको खाँदा मन लाग्थ्यो कि।
दिदीले त
दिदीले फेरि ढेँडो पकाउन जाने छ भन्छ मलाई। मैले फेरि भान्जीलाई भने होइन, अब पकाउनु त सबले
जानेछ भन्दाखेरि म त जाने छैन भने छोडिदिए पकाइदिन्थेँ के अरे।
अनि ढेँडो त पकाउनु जान्छ भने।
म त कस्तो कस्तो लाग्छ क्या, एउटै टोकले आएका बसिरहेको छ फेरि ढेँडो
छिटै आउनुभएको थियो तपाईँ?
होइन भर्खर पकाउन लागेको थियो, टक्क ढेँडो पकाउनु।
म पकाउनु लाग्यो।
होइन भाइ एक्लै बसिरहेर कस्तो कस्तो लाग्छ अरे क्या दिदीलाई।
अनि भान्जी फेरि एउटा कानमा उस गर्दै टक टक। अनि मैले फेरि भाइले भनेको भान्जी
ठुलोको फोन आयो अनि भर्खर पिठो हाल्छ मामाले फेरि पकाउनु जान्नुभयो भन्दै भन्नुहुन्छ फेरि।
मिठो थियो नि ढेँडो होइन,
मिठो हुन्छ।
तर ढेँडो खास साह्रो ठिक नहुँदो रहेछ है। साह्रो ढेँडोकै खास खानु नसक्दो रहेछ मान्छेले। दुई दिन घाँस खाएपछि मान्छे
मामा यति कालो त हुनुहुन्न त, तपाईँ किन यस्तो कालो आएको यहाँ?
म कति जडेछु नि, म हिँडी हिँडी अनि कालो छ नि मान्छे त म होइन, म कालै छु मान्छे।
तेरो क्यामेरा कमाल होला नि।
हामी सबै गोरो छ तेरो क्यामेरा बिग्रिएछ क्या, अनि हामीलाई कालो निकालेको हो।
मेरो छोरीहरूले त मलाई कालो भन्छ नि अनि कालै छु म।
होइन आमा त कालो होइन, अलिक गोरी त आएको।
लाइट उस परेको होला।
अनि म त कालै छु कि
त्यो साह्रो कालो त होइन हो।
कति पनि कालो।
ल हाम्रो मामालाई धेरै धेरै धन्यवाद, मिठो माछा पकाएर ढेँडो पकाएर खुवाउनु भयो, हामी त खायौँ।
ल यहाँ हाल माछा।
अब मामाको पियानोको आवाज सुन्ने हो अब हामी त है मा,
ओके
के हो नि
खाएर भ्याइयो है।
ल त्यो पनि
किन हाँस्नु भयो मामाले? कसलाई हेरेर हाँस्नु भयो मामा?
मामाले गीत सुनाउनुहुन्छ क्या अब।
के
गीत होइन, मैले म्युजिक मात्रै सुनाउने हो, गीत सुनाउने हो।
गीत पनि गाउनु पऱ्यो नि अलिअलि, के म गाऊँ मामा?
तिमीले गाइदियो।
यो दुइटा सानी भएपछि साह्रै हाँस्ने क्या है मामा।
अस्ति त कहाँ जाली फुटाल्ने घाँटे नहाँसा चाहिँ अरू होइन उता नछन्।
सानो दिदीले अरे क्या, मैले त होइन।
तै दुइटा बहिनी अनि
तिमीहरू त हाँसेपछि त हाम्रो कानको जाली होइन मान्छे हाम्रो त
आज सानो दुइटा हाँसेर हाम्रो कान उस गर्ने भयो है भान्जी भन्नुहुन्छ।
यो झोलाहरू
मिठो त मिठो लाग्छ दिदीलाई नि, भाइले पकाएको पनि मिठो लाग्छ क्या दिदीलाई।
मिठो भएछ क्या टेस्ट।
पिरो भएर डरायो कि मलाई त।
त्यो पनि आएन मान्छे। आमा त्यति मिठो भयो,
बेसी चाट्न मन लाग्छ थाल होइन के, थाल त बेसी चाट्न मन लाग्छ मलाई त के चुसै गर्छ
यति माथि तारिफ नगर।
के हो र मामा?
बेसी।
ल जेठी भान्जीलाई नै मिठो भएछ। खाएको खाइ खाएको खाइ खाएको खाइ अरे छ।
मिठो भन्ने मिठो भन्ने
यो थाल चाहिँ रामकोटबाट ल्याएको बाजेको पालाको होला है।
यो मान्छे
यो होला नि बाजेको पालाको त।
यो नि हो के, यो हो के पुरानो त यही हो।
यो त पछि किन गयो त? पहिलेको त यस्तो गोलो थियो, एउटा डोको थियो,
यो अलिकति यो बिट फर्केर नि चिरेको हुन्छ है बा, यो अलिक कोप्रो कोप्रो परेको रहेछ है। पहिलाको त यस्तो फर्केर चिरेको हुन्छ क्या है।
चिरेको।
एउटा डोको थियो कि, त्यो डोकोमा हाम्रो खाना खाँदाखेरि हाम्रो अरूले त खान्थेन, हाम्रो सानो मेरो झगडा हुन्थ्यो कि।
हो त्यो त हुन्थ्यो के अरे।
अनि लास्टमा सानो मेरोले खान्थ्यो कि, अब दाइ भएपछि छोड्नु पऱ्यो होइन, त दाइ हो छोड भन्थ्यो होइन। त्यो बाक्लो थियो कि यस्तो गोलो थियो, बाक्लो थियो कि। रसिला के गर्छ
ल हामी त टन्न ढेँडो र भात खाइ।
ल मेरो भगवान् साथ दियो है।
मेरो इज्जत राखिदिनु, मेरो इज्जत राखिदियो है।
एकै प्यार गर्न नकमा है। यो
ए अझै गीत पनि गाउने होला नि बा।
गीत त आउँदैन है फेरि।
के भन्छ मा यो गीतले?
एक
यो टोनले के भन्छ?
यो त म्युजिक मात्रै हो कि, अब गीत त आउनु बाँकी छ नि अझै।
टन्न ढेँडो र भात खानु भयो। अब पचाउनुहोस् मामा, पचाउनुहोस्। यो अलि उतै लान पर्यो।
अलि हिँडेको पस्छ, त्यसरी पनि पस्छ कि के बसेर त्यो त टङ टङ गरेर।
त्यो हजुरकै ठाउँमा ठिक छ है त्यहाँ त। त्यो के सबै पियानो सियानो सबै ठिक।
फेरि अगाडि ल्याइदियो भान्जीले फेरि, ए के गरेको भान्जी?
पियानो सियानो आउँछ के सबै, किन पिर गर्ने हो र?
ए यो त आवाज चाहिँ कम्ती आयो त, के हो रसिला र के हो?
त्यसलाई रक्सी लाग्छ क्या मामा? अनि त्यो डाइरेक्ट बजाउन मिल्दैन मामा, डाइरेक्ट बजाउन मिल्दैन।
मिल्दैन के?
मिल्दैन क्या हो क्या?
मौजूद रवानी है जिन्दगी कुछ भी नहीं तेरी मेरी कहानी है। यो के गीत खास के हो?
ल ल ल, यति पनि प्रगति त भएकै हो।
भएकै हो, एक्लो भन्दा त धेरै आउँछ फेरि।
है
आज भेज गरेको थियो यसले।
किन
यो त जसले नै गर्छ क्या त।
ल गुड नाइट अब, ल गुड नाइट।
ल गुड नाइट, ल ल
अब चाहिँ हाम्रो भिडियोलाई अन्त गर्न चाहन्छु है मामा।
नमस्कार, ल
छ्याजलो नमस्ते भन्दै यो भिडियोलाई है अन्त गर्न चाहन्छु सबैलाई।
धन्यवाद सबैलाई।
गुड नाइट है मामा। ल ए गाइजहरू good night.
Good night.
Good night गाइजहरू, आमा गुड नाइट,
ए मलाई पनि हो फेरि। ए ल ल ल ल।
म पनि गुड नाइट।